यो जहाँ है हवलदार रणछोड बानिया हाम्रो एकदमै खतरा है, एकदमै मेन भाइ, उहाँलाई पनि सलाम छ, रेस्पेक्ट छ है।
एकदम बबाल। ओ वान्स मोर।
यत्रो टोपले हान्यो भने त टाउकै रहन्न होला यार, कसम पारस भाइ यार। होला है त्यहाँ है, पुरै यस्तो गरेर मलाई आएर टाउको फुत छिनाइदेखि होला त्यहाँ।
ओ दाइ के गर्नु लाउनु भएको यस्तो?
मा कसम के गर्ने भाइ यार, यत्रो ठुलो टोप छ यहाँ यार, उता केपी ओली के सेरे पर्छन् त यार, खुलै आम हिँडिरहेको छ यार, उडाइन्छु भनेर के भाइ यार, उडाइन्छु भनेर के भाइ यार। मेरो चाहिँ अब अरू राजेश हमाल होला है, अनमोल केसीलाई हिरो चाहिँ मेरो चाहिँ उहाँ नै हो हिरो है, डेन्जर है कसम ल। उहाँको जमाना चस्मा थिएको थिएन है, जहाँ देख्न सक्नुहुन्छ। कसम यार। Hello guys, it's me Sisir Shrestha and welcome to my vlog, I mean Habhre vlog है। हाब्रे भ्लगमा सबैजनालाई स्वागत छ। अब आजभन्दा 2 दिन अघि पनि मैले एउटा भिडियो हालेको थिएँ, जुन चाहिँ 1K subscribe पुर्याइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै हालेको थिएँ। Thank you so much for supporting me, फेरि पनि त्यही भन्न चाहन्छु मैले चाहिँ। अनि मेरो पछाडि चाहिँ हाम्रो पारस भाइ छ, हेलो गरिदेऊ। हामी कहाँ हिँडेको अरे
हामी चाहिँ जितगढी पार्क भन्नेमा आएको, तर हामी चाहिँ बुटोल।
सुन्नुभयो होला, हामी चाहिँ जितगढी पार्क भन्नेमा आएको, जुन खास त्यहाँ जितगढी भन्ने ठाउँमा आएको हामी चाहिँ, जुन पार्कमा आएको। अनि हामीलाई त पुरै जितगढीको त्यो चोकमा झारेर चाहिँ एकदमै कन्फ्युजन भयो क्या हामी। त्यहाँदेखि फेरि त्यो जितगढी भन्ने आइयो, अनि त्यहाँदेखि अहिले चाहिँ फुलबारीको उसमा झारिसकेपछि गेटमा झार्दैछ हामीलाई। त्यही पनि अब यत्रो 150 रुपियाँ पैसा तिरेर आउँदाखेरि चाहिँ मन चित्त नबुझेर चाहिँ यसो फुलबारीतिर आएको थियौँ, जसकामा चाहिँ हामीले भिडियो सिडियो गराएको थियौँ है। ठिकै छ, अब सर लाएर यहाँदेखि चाहिँ यसो भित्र छिरेन हामी, बाहिरदेखि फोटोसोटो खिचेर भिडियो सिडियो गराएर चाहिँ हामी चाहिँ अब यसो जितगढीतर्फ लाग्दैछौँ पार्कतिर। अब त्यहाँ गएर हेरौँ कि कस्तो हो यताउति, राम्रो बुझेको पनि छैन, नबुझेको पनि बोल्ने कुरो पनि भएन। ओके बाई गाइज है, त्यहीँ गएपछि सबै कुरा देखाउँछौँ। अब सायद ठाउँ अब कस्तो छ, म युट्युबमा हेर्दा ठिकै ठिकै थियो क्यारे, अब अहिले चाहिँ कस्तो। ओके त्यहीँ जान्छु म सर लाएर, गइसकेपछि हेरौँ के कस्तो रहेछ। Bye guys. Sir है, यहाँदेखि देखिने फुलबारीदेखि देखिने यो बुटोलको भ्यू हो, अनि यता देख्न सक्नुहुन्छ। अनि बुटोल फुलबारीको छक्क भ्यू देखाएपछि हामी चाहिँ जितगढीतर्फ लागिन्छ, जहाँ चाहिँ टिकट काउन्टर देख्नुभयो। भित्र छिरेर हामी कतिचोटि छिरेन, म त थोरै धेरैचोटि गइसकेँ अलरेडी, त्यो त गएको छैनौँ। देख्न सक्नुहुन्छ भ्यू स्युहरू खतरा भएको छ है। अहिले चाहिँ यता पारस चाहिँ पुरै हिरो बनाएर बसिरहेको छ है, म्युजिक भिडियो खेल्ने जस्तो होला। ल हामी सर जानुपर्छ पारस होइन अब। फाइनली गाइज हामी चाहिँ जितगढी आइसकेको छौँ है। यो चाहिँ हाम्रो प्रवेशद्वार हो, यतातिर कार्यक्रम हुन लागिरहेछ। अब यहाँदेखि सबै गइन्छ भित्र भएको। जहाँ तपाईँले देख्न सक्नुहुन्छ फाइनल्ली गाइज हामी आइसकेका छौँ है। तपाईँलाई चाहिँ अब यो बारेको ठाउँको बारेमादेखि लिएर यताउति मूर्ति सुर्ती के कस्तो हो भनेर हजुरलाई चर्चा गर्नेछु है। अब खास चाहिँ एकदम पर्फेक्टली त थाहा छैन मलाई, त्यही पनि पढे लेखेको हिसाबले चाहिँ यसो दुई चारवटा शब्दहरू पढेर चाहिँ हालिदिन्छु है। सर आऊ आऊ क्यामेराम्यान सर आऊ है, पारस भाइ एकदम क्यामेराम्यान खतरा है तपाईँको।
ल
अनि यो हाम्रो गराएको यो मोडलहरू चाहिँ खतरा बवाल छ क्या, एकदमै देख्न सक्नुहुन्छ तपाईँहरूले। धुपीहरूको लाइनहरूदेखि लिएर यताउति उसहरू बवाल छ है। जहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एकदम प्राचीन कालको उस चाहिँ बवाल छ नि, देख्नु छैन होइन, खतरा ओ यस्तो है, मिल्यो कि मिलेनमा, यस्तो है, मिल्यो कि मिलेनमा
ओ बबाल। ल फेरि
Control, control.
one more.
है, बवाल छ है। यो चाहिँ हाम्रो एकदम प्राचीन कालदेखिको हाम्रो उस हो। मलाई चाहिँ खासै राम्रो मलाई चाहिँ थाहा भएन यो चाहिँ होइन, लिच्छवी कालदेखि होला जहाँसम्म लाग्छ मलाई। सबै देखाउँछु है, यता आऊ। यो भयो मेन हाम्रो, यो एकदम मेन हो, यो चाहिँ मेन हो हाम्रो यो चाहिँ।
अच्छा।
अब यतातिर सर आउनु सक्नुहुन्छ, जहाँ त्यहाँ माथि नेपालको झन्डा देखाइदेऊ सर। र
This is Nepal flag.
उसो अपर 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 आऊ यता आऊ। अब यतातिर यो जहाँ है हवलदार रणछोड बानिया हाम्रो एकदमै खतरा है, एकदमै मेन भाइ, उहाँलाई पनि सलाम छ, रेस्पेक्ट छ है,
एकदम बबाल। ओ once more,
बहुत बढ़िया मुन्ना।
once more, once more.
बवाल छ है। अनि यता हाम्रो सरदार सूर्य थापा, जहाँसम्म सबैले सुन्नुभयो, मैले पनि सुनेको थिएँ सरदार सूर्य थापा चाहिँ है, उहाँलाई कसम है नेपाली शब्द औडा ओके है।
ओके। ओके ओके ओके
हाम्रो यता दलखम्बा थापा देखाइदेऊ है यहाँजीलाई, उहाँलाई पनि एकदम भित्रै माथि रेस्पेक्ट छ है, मोबाइल छ ओके है। यता हाम्रो काजी वीर भन्ज्याङ पाँडे है, यो गुरु बक्स कम्पनी देखाइदियो।
ओके।
हेर्दै हेर न मुर्खटा जस्तो अब त्यो बेलामा त तल्का पिटेको होला नि होइन।
ओए ओए,
ठिक छ, एकदम बबाल छ है, एकदम बबाल।
एक दिनलाई त हान्यो होला के चक्कुले।
अनि हाम्रो यो लेफ्टिनेन्ट अम्बर अधिकारी, हाम्रो लेफ्टिनेन्ट अम्बर अधिकारी हुनुहुन्छ उहाँ चाहिँ है।
ल ओके।
हाम्रो यतातिर थुप्रै छ यो शमशेर राणा मगरज्यू है, हाम्रो शमशेर राणा मगरज्यू।
मामा रे। ओके।
अनि हाम्रो यता यो थर घर नकुल बानिया होइन। अनि त्यहाँदेखि यता आऊ, नजिक कलेज देखाइदियो, यो जमदार भीमसेन देउजा है, त्यहाँ देखाइदियो खतरा है।
ओके।
यो कुम्भध्यान यो वृश्वर थापा सर लाएर है, हाम्रो यो कुम्भध्यान यो कुपासुर थापा दाजुभाइ परेको यिनीहरू त्यहाँ कुपासुर खतरा थापा यार, सिपाही हरसिंह वीर अधिकारी है, देखाइदियो ओके है।
कति धेरै पैसा।
जमदार यो सुरवीर बोरा खतरा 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 खतरा। अनि अर्को हाम्रो लास्ट हुनुहुन्छ चुटे बस्नेत, बबाल छ है बबाल।
ओ बबाल, सबलाई एक साथ।
सबजना शहीदहरूलाई चाहिँ एकदम नेपाललाई चाहिँ यतिसम्म गराइदिनु भएको एकदम धेरै धेरै एकदम रेस्पेक्ट छ है, खतरा छ।
ओके
अब यता आदेऊ चाहिँ अब त्यो हाम्रो एकदम पुर्खाहरूको शहीदहरूलाई चाहिँ हामीले चाहिँ एकदमै स्वागत भन्दा पनि अब रेस्पेक्ट गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अनि one of the most beautiful place, most एकदमै त्यो घुम्नै पर्ने ठाउँ हाम्रो बुटोलको यो हाम्रो के अरे पारस भाइ यो नाम जितगढी पार्क है।
जितगढी पार्क।
जितगढी पार्क के समथिङ के हो थाहा भएन मलाई, फर्स्ट टाइम हो, मैले युट्युबमा हेरिरहेको थिएँ, एकजनाले भन्दाखेरि चाहिँ युट्युबमा हेरेर म आएको हो। बवाल छ है बवाल, कसम भने ऐतिहासिक कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। अनि अब चाहिँ यहाँ देख्छ है हाम्रो पुरानो वाला स्टेसनमा बस्न र हिँडडुल गर्ने मनाइ छ भनेर जताभावी फोहोर नगर भन्ने उस छ है, जहाँ चाहिँ अब माथि सर है। हामी चाहिँ अहिले चाहिँ मलाई लाग्छ चाहिँ हाम्रो यो जितगढीको यो भ्यू टावर भनौँ कि के भनौँ, हल्का केही त्यहाँदेखि माथि अलिकति उठेको ठाउँ है, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई चाहिँ तलको दृश्य देखाउनेछौँ। जहाँसम्म चाहिँ मलाई चाहिँ खासै राम्रो यसो थाहा छैन, गएर एकचोटि हेर्छु। जहाँसम्म लाग्छ यताको चाहिँ अङ्ग्रेजहरू हो यताको चाहिँ है, अनि यताको चाहिँ हाम्रो नेपालीहरू जस्तो लाग्छ कि मलाई यो परिवेशहरू है लगाइसकेर देख्दा नि यताउति गर्दाखेरि चाहिँ नेपालीहरू देख्छु होइन। अनि मान्छेहरू धेरै नै हुँदो रहेछ पार्कमा चाहिँ, मान्छेहरू कोही टिकटक गर्ने कोही फोटो खिच्ने है, मोबाइल हुँदो रहेछ। अब उतातिर नेपालको ठुलो उस छ नक्सा छ। लास्ट खुसी छु कि म चाहिँ, लास्ट खुसी छु है। म त यत्रो दिन भएको थियो म बुटोल आएर चाहिँ बसिरहेको है, मलाई केही कुरोको थाहा पनि थिएन के, तर आज चाहिँ थाहा भयो है। अनि त्यहाँ चाहिँ थाहा भइसकेपछि एकजनाले मलाई भनेको थियो होइन, जाउँ न त उता घुम्नलाई भनेर, कहाँ भनेको पुरा जितगढी होइन। अनि जितगढी के होइछ त जितगढी भनेको त मतलब अलिकति हुन्छ नि त, अब जितगढी गढी अब पुरानो यताउति पुरा तति चाहिँ होला भनेर सोचिरहेको थिएँ मैले अलिकति मेरो कमन सेन्सले। तर यताउति हेरेको त अझै त्योभन्दा पनि होइन बेस्ट रहेछ, बबाल रहेछ है। जहाँ देखाइदियो त्यता देखाइ सर देखाइदियो है। यतातिरको साइडको चाहिँ हाम्रो अङ्ग्रेजीहरू जस्तो देखेछ जहाँसम्म लाग्छ है। यतातिरको साइडको चाहिँ हाम्रो अङ्ग्रेजी जस्तो देखेको छ है टोटली नै। अनि यतातिरको साइड चाहिँ टोप सोप लिएर हाम्रो नेपाली जस्तो देखेको छ है, जहाँ चाहिँ एउटा नेपाल आमाले कोखमा बच्चा लिएर पनि अगाडि गरे जस्तो लाग्छ मलाई। अब यता देखाइदियो सरलाई, मतिर देखाइदियो, यता देखाइदियो होइन। अब चाहिँ हामी चाहिँ होइन यतादेखि त अलरेडी घुमिसकेको छु भने चाहिँ यतातिर चाहिँ अब एउटा ठुलो है ग्रेटर नेपालको म्याप छ कि, बब्बालाई कसम भनेको सलाम गर्न मन लाग्छ एकदम भित्रै मनदेखि है, प्राउड फिल हुन्छ कि आफूलाई आफूलाई पुरै नेपाली भन्नु पनि बब्बा लाग्छ। यहाँ आइसकेपछि एक्चुअली बुटोल पनि तपाईँ जो कोही आउनुहुन्छ भने एकचोटि चाहिँ जितगढी आउनु होला है। अब तपाईँको अब बालबच्चा छ भने ल्याउनु होला, कोही पनि अब खतरा टाउको उडाइदियो भने त्यो नेपाली उडाइदिएको टाउको म गट्टा बस्नेछु है।
है त्यहाँ है। पुरै यस्तो गरेर मलाई आएर टाउको फुत छिनाइदेखि, मलाई आएर टाउको फुत छिनाइदेखि मलाई त्यहाँ मैले पनि फोटोसोटो खिचेँ। यताउति गरिसकेपछि अब चाहिँ म जाँदैछु अब टोपतिर है। अब हाउरेले चाहिँ पुरै घाँटी होइन, टोपले चाहिँ मान्छे उडाउँछ है, मान्छे उडाउँछ कि होइन, टोपले चाहिँ मान्छे उडाउँछ है, मान्छे उडाउँछ।
Are you comedy me?
केही समयपछि हेरेको नटक्क लगाएर पुरै भिडियो है। जहाँ हेर्नु जहाँ देख्न सक्नुहुन्छ है, जहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब बोल्नै पर्दैन के, मलाई त केही थाहा छैन यस बारेमा चाहिँ, म फर्स्ट टाइम आएको पनि हो, यता केही पनि थाहा थिएन। अब यसो गएर घर घर म एकदम राम्रोसँग हेर्छु यसलाई चाहिँ है। यता हेर्नै पर्ने ठाउँ जस्तो देखेँ मैले। यहाँ चाहिँ यसो बुझ्दाखेरि चाहिँ नेपालीको पहिला पहिला यस्तोसम्म रहेछ कि हाम्रो बच्चा लिएर पनि युद्धमा आफ्नो देशको लागि, आफ्नो उसको लागि मराड भनेर प्यारो छ आफ्नो देश भन्ने टाइपको चाहिँ फिलिङको भावनाको साथ आइरहेको रहेछ भन्ने चाहिँ एकदम बुझ्न सकिन्छ भने अब देख्न सक्नुहुन्छ है। खतरा के बच्चा लिएर आफ्नो देशलाई बचाउन आएको अहिलेको के छ केपी ओली के कुरो गर्ने होला होइन, चोरै निस्क्यो। अब अहिलेको के छ केपी ओली के कुरो गर्ने होला होइन, चोरै निस्क्यो। अब
राम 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 राम, के बोलेर मरेको यो?
फटाइ निस्क्यो, खतमै छ। अब यो हेरेर केपीलाई हेर्दा त कसम भन्दा नि यस्तो गरेर खाना कस्तो हुन्छ, खाना कस्तो हुन्छ, कसम भनेको रिस उठ्छ क्या साँच्ची भने। अब तोप लाइफमा फर्स्ट टाइम देखिरहेको छु। मोती चाहिँ छुन मनाइ छ, मैले छोइसकेँ, त्यसको लागि सरी सो मच है। बन्दुक ताकेर
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
यत्रो टोपले हान्यो भने त टाउकै रहन्न होला यार, कसम पारस भाइ यार, यत्रो टोपले हान्यो भने त टाउकै रहन्न होला यार, कसम पारस भाइ यार, खतरा बबा छ यार, के रहेछ यहाँभित्र यार, तर वा
ओए।
मेरो पालामा यत्रो टोप भएको भए केही गएको थिएन क्या। केपी ओली सेरे प्रचण्ड
बाप का, दादा का, भाई का, सबका बदला लेगा तेरा फैजल।
बबाल छ बबाल है। यतापट्टि यताउता गर्नुभएको छ, उतातिर अङ्ग्रेजहरू देखाइदियो सर लाएर है। बबाल
कौन है ये लोग? कहां से आते हैं ये?
झुक्किनु भयो होला, पक्कै पनि झुक्किनु भयो होला है, झुक्किनु भयो होला। तर अहिलेको जमानामा यस्तो भएको भए कसम भन्ने नि हुन्थ्यो कि मान्छे, हुन्थ्यो कि मान्छे चाहिँ खतरा के।
ओ दाइ, के गर्नु लाउनु भएको यस्तो?
मा कसम के गर्ने भाइ यार, यत्रो ठुलो टोप छ यहाँ यार, उता केपी ओली के सेरे प्रचण्ड यार, खुलै आम हिँडिरहेको छ, उडाइन्छु भनेर के भाइ, उडाइन्छु भनेर के भाइ यार।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
मा कसम भने नि यत्रो टोप अहिलेको जमाना हुन्थ्यो भने नि सिधाइन्थ्यो क्या मैले, कसम भने पम हानेर मा सिधाइदिइसकेपछि त अहिलेको समृद्ध नेपाल सुख नेपाली हुन्थ्यो के, समृद्ध नेपाल सुख नेपाली हुन्थ्यो के।
नेपालीले गर्छ, नेपाली हो नि गर्छ। अब चान्सैको आफ्नै।
पहिलाको जमाना कति दुःख गरेर उस गरेको उसलाई देशलाई, अहिले के भन्ने अब, के भन्ने कि अहिलेको नेताको बारेमा त के कुरा गर्ने यार, छोड्यो यार राजा यार। जिन्दगीमा यार है केही गर्न सकिएन है, गर्छु जस्तो पनि लाग्दैन मलाई चाहिँ। अब उहाँहरूले चाहिँ नेपाललाई चाहिँ बचाएर राखिदिनु भयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद, thank you so much for है। अब के भन्छ है, अब संरक्षण गरेर राख्नु भयो नेपाललाई चाहिँ। मेरो चाहिँ अब अरू राजेश हमाल होला है, अनमोल केसीलाई हिरो चाहिँ मेरो चाहिँ उहाँ नै हो हिरो है, डेन्जर है कसम ल। अब उहाँको जमाना चस्मा थिएको थिएन है, जहाँ देख्न सक्नुहुन्छ।
गाइस हामी चाहिँ सर लाएर घुमिसक्यौँ है। अब नेपालीतिर एरियाहरू देख्न सक्नुभयो होला, अघि पनि टोटल्ली देखिसक्नु भयो होला, पहिला पनि भिडियो पुरा हेर्नु भएको छ भने देखिसक्नु भएको पक्कै पनि। अब त्यही हो है, सलाम यस्तरी प्राउड फिल हुन्छ कि सलाम ठोक्न मन लाग्छ है, किनकि अब त्यही त हो, अब के भन्ने होइन, अब पहिलाको पुर्खाहरूले बचाएर राखेको देश हाम्रो एकदम प्राउड फिल हुन्छ कि। आजभोलि त के छ र, अब त्यो केपी सेरी प्रचण्ड त्यो के के हो नाना थरी राजनीति फाजनीति यताउति राजतन्त्र के हो गणतन्त्र छत्र के के हो मलाई केही थाहा छैन। तर यो हिसाबले हेर्दाखेरि चाहिँ पहिलाको चलिटलीहरूले त एकदमै राम्रो मतलब हुन्छ नि त, एकदम दुःख गरेर चाहिँ अब देख्नुभयो होला मूर्ति पनि तपाईँहरूले अभियसली अब छोराछोरी लिएर काखमा लिएर चाहिँ बन्दुक बोकेर पहिलाको उसमा चाहिँ आफ्नो देशलाई बचाउनलाई कति निम्ति सङ्घर्ष गरेको देख्न सक्नुभयो होला है। बहुत एकदमै मलाई प्राउड फिल भयो। मलाई राम्रोसँग यहाँ बारेमा 1% थाहा छैन मलाई। मलाई चाहिँ एकजना साथीले भनेर चाहिँ म यो ठाउँमा आएको। अब गएर सकेपछि म चाहिँ राम्रोसँग यसको अध्ययन गर्छु, राम्रोसँग जितगढी के हो त आखिर जितगढी यताउति भनेर राम्रोसँग लेखेको पनि रहेनछ यहाँ चाहिँ, खासै उस भएन। अब यो नेपालीहरूको त्यही त भयो क्या अरे, अब यताउति अब सबै कुरो देखिसक्नु भयो। अब उतातिर साइडमा यसो देखाइदियो है, उतातिर साइडमा चाहिँ अङ्ग्रेजहरू छ। अब त्यसलाई त गएर यस्तो गरेर है अब सर लाएर त्यसलाई त अब गएर चाहिँ अब के गर्ने भन्ने भयो भन्दाखेरि अब नेपाललाई त माया गरियो है, नेपाललाई त यस्तो मसार मुसारहरू यताउति गरियो यताउति गरियो, त्यसलाई चाहिँ गालाङ गरेर प्याट हानी त हानी, अब के गर्ने अङ्ग्रेजहरूलाई। अब ठिक छ, धेरै राम्रो हो। अब सानो एरिया तर एकदमै महत्त्वपूर्ण र यो लेख्नै नपर्ने टाइपको कि के हो कसो लेखे एकदमै हामी देखेर पनि बुझ्ने खालको अवलोकन गर्ने खालको देख्यौँ है, खुसी लाग्यो, एकदम फिलिङ ह्याप्पी। अब ठिकै छ। अब उता गइन्छ सर अङ्ग्रेजहरूसँग पनि हल्का यताउति रोमाञ्चक गरिउँला, अब यताउति हुन्छ। अनि त्यहाँदेखि हामी यहाँदेखि निस्किन्छौँ। अब अभियसली रात परिसकेको छ, हामी चाहिँ धेरै ठाउँ अब नचिनेर चाहिँ जितगढी भनेको उहाँ भैरवतिर धन्दा पुऱ्याइदिएन, उहाँ लुम्बिनी परेश गेटतिर घुमेर हामी चाहिँ अनि माथि उसमा गएर आइयो, के भन्छ अरे लुम्बिनी उता हाम्रो बुटोल फुलबारी गएर आइयो। त्यही हो। अब आइहालेपछि चाहिँ यताउति हल्का भिडियो गरौँ भनेर चाहिँ यसो सन्देशमूलक गरौँ भनेको, सन्देश त मूलक के हो है केही थाहा छैन मलाई। हेरेर देख्नुभयो भने पक्कै पनि बुटोल कोही आउनुहुन्छ भने जितगढी आउनु होला, खासै टाढा छैन तपाईँको। समथिङ बुटोलको चौडादेखि चाहिँ 20 मिनटको बाटोमा चाहिँ हिँड्नुभयो भने, यात्रा गर्नुभयो भने अभियसली आउँछ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेसिन गन है देख्नुहुन्छ, जहाँ भाला लिएको है, बच्चाले उस लिएर पनि बन्दुक लिएर हिँडेको, अब यस्तै यस्तै देख्नुहुन्छ। ठिक छ, ओके है। अब उता गइन्छ र उता गइन्छ, अनि यता म्यापतिर पनि गइन्छ, नेपालको म्यापतिर पनि ठुलो ग्रेटर नेपालको म्यापतिर पनि गइन्छ। अनि चाहिँ भिडियोतिर क्लोज गरिन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अब उतातिर जाऊँ सर लाएर। बुटोल आइसकेपछि चाहिँ बुटोलको नजिकको ठाउँहरू घुम्ने ठाउँ एकदम प्रसिद्ध ठाउँ चाहिँ है हाम्रो सिद्ध बाबा टेम्पल पाल्पा, रानी महल पाल्पा पनि रहेछ यहाँ। यो के के एडभेन्चर एकदम उस खतरा खतरा खालको के देखाएको राम्रोसँग मलाई उस भएन भने त पारसले हेरिरहेको छ। के हेरेको पारस यस्तरी
The Greater Nepal.
Sir देख्न सक्नुहुन्छ यता। नेपाली हामी रहौला कहाँ, नेपालै नर ए, नेपालै नर ए। I love Nepal, I love Nepal, I love Nepal. जहाँ देख्न सक्नुहुन्छ यता तलपट्टि इन्डिया, माथि चाइना भने यतातिर भुटानहरू तिब्बतहरू छ भने पहिलाको नेपाल यत्रो ठुलो थियो, आजभोलि सब उडाएर चाहिँ अहिलेको गणतन्त्रले गर्नुसम्म गरे ह।
बालेन शाहको सङ थियो नि, त्यो वाला होइन, यस्तरी लिफुलेको होला।
के भन्ने अब हो, लिपुलेको त्यतिर उसमा के अरे कराची के कर्णाली अरे, अनि महाकाली अपि के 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 खै उतातिर रहेछ। देख्न सक्नुहुन्छ खतरा छ है, बब्बाल ठुलो। आऊ यता आऊ सर लाएर आऊ। किन केटा फेरि बौला या गऱ्यो भन्दाखेरि फेरि यहाँको अवस्था देख्दै नै एकदमै उस हुन्छ कि, एकदमै हुन्छ नि त, एक्रेसिभ भएर आउँछ के खतरा के यहाँको उसहरू चाहिँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले है, हाम्रो बिफोर 1860 AD है, डेढ विक्रमसम्म 1871मा चाहिँ हाम्रो चाहिँ ग्रेटर नेपाल है, बिग नेपाल देख्न सक्नुहुन्छ सर लाएर। जहाँ चाहिँ हाम्रो सिंहदरबार है, बबाल छ बबाल बबाल। ए उतातिर नेपालीतिर साइडमा भ्याइएर उतातिर हल्का घुमफिर गरियो, अनि यतातिर रमाइलो पनि भिडियो सिडियो यतातिर चिटसिट गराइयो भने अब त अङ्ग्रेजीतिर गइन्छ, अँध्यारो भइरहेको छ, अलि राम्रोसँग क्यामेरा क्लियरिटी नआउन सक्छ जहाँसम्म लाग्छ, त्यही पनि सर देखाइदिउँ के अरे।
जितगढी है, यहाँ शिलालेख देख्न सक्नुहुन्छ सर लाएर। त्यहाँ नदेखाइदियो क्या, सुहाउँदैन यहाँ त। केपी ओलीको नाम छ यार, सुहाउँदै सुहाउँदैन। केपी ओलीको नाम छ यार, सुहाउँदै सुहाउँदैन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँ त्यो भन्ने चाहिँ होइन क्या। आज यहाँ अङ्ग्रेजीहरू जहाँ देख्न सक्नुहुन्छ है।
दाइ
के गर्ने हो, के गर्ने हो होइन, गालामा हान्नु मन लाग्छ, के गर्ने र
किक
हान्नु अहिले भएको हान्नु लागि ढलाइन्छ फु गरेर, ढलाइन्छ फु गरेर।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
रिस उठ्छ क्या माको छु। आऊ त खतरा खतरा है। यो चाहिँ के भन्छ अरे,
रनेल होला यो त।
यतातिर साइडमा हो।
यसलाई किक, यसलाई किक, यसलाई किक हानिदिनु।
आदेश दिएको हेर न, आदेश दिएको यता हेर न, यहाँ आदेश दिएको के गर्ने हो र? अहिले भएको भए फेरि हानिदिन्थ्यो क्या। सबै खतरा। आऊ आऊ आऊ।
यसलाई हाब्रे सर्ट किक हान्नु न, हाब्रे सर्ट किक।
Wow, very dangerous!
अङ्ग्रेजी यो लुकेछ है, यो लुकेछ मलाई थाहा छ, यो पुरै लुकिरहेको क्या, पुरै शौचालयतिर लुकिरहेको क्या पुरै। यसलाई जहाँसम्म लाग्छ मलाई चाहिँ यसको पेट गडबड भएर शौचालयतिर आएर यो लुकेर जस्तो लाग्छ है। आऊ सर लाएर अब। सो फाइनल्ली गाइज है एभ्रिवान है, देखिसक्नु भयो होला भिडियो त। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो के भन्न चाहन्छु भने यदि बुटोल आउनुभयो भने चाहिँ पक्कै पनि यो जितगढी भन्ने ठाउँमा आउनु होला है। एकदम बवाल छ, राम्रो छ, राम्रो एकदमै परिचाट भन्दा पनि एकदम पुरातात्विकले भरिपूर्ण के, एकदमै पहिला पहिलाको अब लिच्छवीकालदेखिको पहिला पहिलाको कसरी यो नेपाललाई चाहिँ संरचना गरेको रहेछ, कसरी के रहेछ, प्राउड फिल हुन्छ भनेको क्या त हुन्छ नि त। अर्कै खालको त्यो जोस जाँगर आउँछ यहाँ आएपछि। त्यो मान्छेहरूको त्यो गनहरू, त्यो आमाले त्यो छोराछोरी बोकेर गन लिएर लड्न निस्केको त्यो तस्बिरहरूले आफै बोल्छ क्या, तस्बिर आफै बोल्छ भन्छ नि। यहाँ आएपछि पुरो भयो कसम भने क्या। त्यसको लागि चाहिँ म चाहिँ एकदमै हाम्रो नेपाली उसहरूलाई चाहिँ सलाम दिन चाहेँ है। खतरा छ ओपन the chat hashtag Jitgadhi बब्बा लाग्यो मलाई चाहिँ। अनि यस्तै गरी लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि माया ममताहरू पनि देखाउँदै जानुभयो। 1 पोइन्ट कति सब्सक्राइब समथिङ 1.148 हो क्या, अस्ति सब्सक्राइब पुगेको छ। अब त्यही हो, अब खासै कन्टेन्टहरू हारिँदैन, त्यही पनि माया देखाउनु भयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद दिँदै चाहिँ नेक्स्ट भ्लगमा फेरि भेटौँला। सी you soon है। तपाईँहरूलाई पनि टेक केयर छ। Bye bye guys.